नमस्ते। कहिलेकाहीँ एउटा सानो सोचको परिवर्तनले पनि हाम्रो जीवनमा ठूलो असर पार्न सक्छ। आज हामी स्टिभ च्यान्डलरको एउटा यस्तै शक्तिशाली विचारबारे कुरा गर्दैछौँ। त्यो हो, नाइ भन्ने शब्दलाई हेर्ने हाम्रो दृष्टिकोण कसरी बदल्ने। नाइलाई एउटा पर्खाल होइन, एउटा नयाँ सम्भावनाको ढोकाको रूपमा कसरी हेर्ने। आउनुहोस्, यसमा अलि गहिरिएर हेरौँ।
ल, एउटा रोचक प्रश्नबाटै सुरु गरौँ न त। के होला यदि कसैले भनेको नाइ हाम्रो लागि रोकिनुपर्ने रातो बत्ती होइन, बरु दौड सुरु गर्ने एउटा स्टार्टिङ लाइन भइदियो भने? यो एउटा साधारण प्रश्न जस्तो लागे पनि यसले अस्वीकृतिलाई हेर्ने हाम्रो पुरानो धारणालाई नै हल्लाइदिन्छ, होइन त? नाइ, यो शब्द सुन्दा कस्तो हुन्छ? धेरैका लागि त यो एउटा पूर्ण विराम जस्तै हो। यस्तो लाग्छ कि बाटो नै बन्द भयो, कसैले व्यक्तिगत रूपमै हाम्रो क्षमतामाथि प्रश्न उठायो। हामी सबैले यस्तो अनुभव त पक्कै गरेका छौँ र हो, यसले हाम्रो गतिलाई साँच्चै रोकिदिन सक्छ। तर के हामी यो धारणालाई पुरै उल्ट्याउन सक्छौँ? नाइलाई अन्तिम जवाफको रूपमा होइन, बरु एउटा नयाँ प्रश्नको रूपमा हेर्न थाल्यौँ भने के होला? हो, यो दृष्टिकोणले अस्वीकृतिलाई हेर्ने हाम्रो तरिका मात्रै बदल्दैन, त्यसपछि हामीले के गर्छौँ भन्ने कुरा नै बदलिदिन्छ। स्टिभ च्यान्डलरको मुख्य विचार पनि यही हो। उनी भन्छन्, नाइलाई जवाफको रूपमा नलिनुहोस्, यसलाई एउटा प्रश्नको रूपमा लिनुहोस्। यो हेर्दा सामान्य लागे पनि यो मानसिकताको परिवर्तनले हाम्रो आत्मविश्वास र हाम्रो सृजनाशीलतामा एकदमै ठूलो असर पार्न सक्छ। अब च्यान्डलरको दर्शन अनुसार आउनुहोस्, नाइ शब्दको परिभाषा नै बदलौँ। नाइ वास्तवमा एउटा लुकेको प्रश्न हो। र त्यो प्रश्न के हो? त्यो प्रश्न हो, के तिमी योभन्दा अझ सृजनशील हुन सक्दैनौ? यो सोचले हामीलाई पीडितको भूमिकाबाट बाहिर निकाल्छ र समस्या समाधान गर्ने व्यक्तिको भूमिकामा ल्याउँछ। अब शक्ति अरूको हातमा होइन, हाम्रो हातमा आउँछ।
ल, यो सिद्धान्त व्यवहारमा कस्तो देखिन्छ त? आउनुहोस्, एउटा खेलकुद पत्रकारको वास्तविक कथा सुनौँ, जसले यही अवधारणालाई अपनाएर असम्भवलाई पनि सम्भव बनाएरै छोडे।
हाम्रो कथाको नायक भर्खरै अङ्ग्रेजीमा स्नातक गरेका एक युवक। उनको ठूलो सपना थियो खेलकुद पत्रकार बन्ने। तर समस्या के थियो भने उनीसँग व्यावसायिक अनुभव शून्य थियो र यही कुरा उनको लागि सबैभन्दा ठूलो पर्खाल बनेर उभिएको थियो।
अनि उनले त्यही पुरानो दुविधाको सामना गरे जुन हामीमध्ये धेरैले गरेका छौँ। अनुभव पाउन जागिर चाहिन्छ, तर जागिर पाउन अनुभव। कस्तो अनौठो चक्र! यही कारणले उनलाई सुरुमै अस्वीकार गरियो। तर उनले हार मानेनन्, बरु एउटा गजबको रचनात्मक अभियान सुरु गरे। पहिलो चरणमा पत्रिकाले अनुभव छैन भन्दै उनको आवेदन अस्वीकार गर्यो। तर उनले त्यो नाइलाई प्रश्नको रूपमा लिए, के म अझै रचनात्मक हुन सक्दिनँ र? अनि सुरु भयो उनको अभियान। उनले एक महिनासम्म हरेक दिन सम्पादकलाई एउटा न एउटा रचनात्मक पत्र लेख्न थाले। अन्तमा के भयो? उनको निरन्तरता र रचनात्मकता देखेर सम्पादकले उनलाई बोलाएर जागिरको प्रस्ताव नै गरे।
त्यो क्षण त झन रमाइलो थियो। खेलकुद सम्पादक रेजिस म्याकाउलेले अन्तर्वार्ताको अन्त्यमा मुस्कुराउँदै सोधे, "ल भन, यदि हामीले तिमीलाई काममा राख्यौं भने के तिमीले मलाई ती कहिल्यै नसकिने पत्रहरू पठाउन बन्द गर्छौ भनेर वाचा गर्छौ?" सोच्नुहोस् त, यही प्रश्न उनको सफलताको सबैभन्दा ठूलो प्रमाण थियो।
यो कथा केवल जिद्दीपनाको मात्रै होइन है। यसको पछाडि एउटा गहिरो रणनीति लुकेको छ। त्यो हो अरूको वास्तविक समस्या समाधान गर्ने। जिद्दीपनाले त एउटै कुरा बारम्बार गर्छ, तर रचनात्मकताले वास्तविक समस्या के हो भनेर पहिचान गर्छ र त्यसको समाधान खोज्छ। यहाँनिर उनले एउटा गजबको कुरा पत्ता लगाए। हेर्नुहोस् है, बाहिरबाट हेर्दा समस्या के देखियो? ए, यो मान्छेसँग अनुभव छैन। तर वास्तविक समस्या त्यो थिएन। वास्तविक समस्या त सम्पादकको थियो। उनलाई यो केटाले लेख्न सक्छ कि सक्दैन भन्ने थाहै थिएन। भनेपछि समस्या उसको एक्सपेरियन्सको कमी होइन, सम्पादकको नलेजको कमी थियो। हो, यो सानो तरिकाले सोच बदल्नु नै खेल परिवर्तन गर्ने कुरा थियो।
ती पत्रहरूले दुईवटा एकदमै महत्त्वपूर्ण कुरा प्रमाणित गरे। सम्पादक म्याकओले पछि भनेअनुसार, पहिलो, ती पत्रहरूले देखायो कि उनी रचनात्मक र निरन्तर रूपमा लेख्न सक्थे र दोस्रो, यसले यो पनि देखायो कि उनी त्यो पद अरू कुनै पनि उम्मेद्वारभन्दा धेरै गुणा बढी चाहन्थे। एक हिसाबले उनले सम्पादकको मनको शङ्कालाई आफ्नो रचनात्मकताले समाधान गरिदिए।
यो कथाको पाठलाई अब हामी आफ्नो जीवनमा कसरी लागू गर्न सक्छौँ त? यो हाम्रो लागि एउटा रचनात्मक चुनौती हो।
मुख्य सन्देश एकदमै स्पष्ट छ। कसैले भनेको नाइलाई कहिल्यै पनि त्यसको बाहिरी अर्थमा मात्रै नलिनुहोस्, बरु हरेक अस्वीकृतिलाई अझ बढी रचनात्मक बन्नको लागि एउटा अवसर बनाउनुहोस्। यो भनेको एउटै कुरा फरक फरक तरिकाले माग्नु मात्र होइन। यो भनेको एकछिन पछाडि हटेर सोच्नु हो, उनीहरूको वास्तविक समस्या के हो र म त्यसलाई कसरी समाधान गर्न सक्छु।
अनि अब जाँदा जाँदै एउटा प्रश्न छोडेर जान्छु। अबदेखि जब कसैले नाइ भन्छ, एकछिन रोकिएर सोच्नुहोस् त, त्यो नाइले वास्तवमा के प्रश्न सोधिरहेको छ? त्यो लुकेको प्रश्नको जवाफ भेटाउनु नै सायद सफलतातिरको अर्को पाइला हुनेछ।